तालिम जुन 3 दिनको तालिम लग्यौँ, त्यो तालिम लगेर यसै कोठाभित्र पनि सीमित राख्ने हामी नेपालीहरूको बानी छ होइन। त्यो नगरेर हामीले कार्य समिति, ऋण समिति, त्यस्तै लेखा समितिहरूलाई राखेर यो तालिमको बारेमा छलफल गरेर र आगामी दिनहरूमा यहाँभन्दा आगामी दिनहरूमा अब संस्थालाई यो कर्जा जोखिमबाट बचाउनलाई अब कसरी लैजाने भन्ने कुरा यहाँहरूले छलफल गरेर त्यसरी आफ्नो संस्थालाई अगाडि बढाउनुहुनेछ। र जुन जुन ऋणहरू एकदमै यो अझैभन्दा पनि यो बचत ऋण सहकारीलाई चाहिँ झनै जोखिम छ। जुन हामी ऋण लगानी गर्छौँ त्यो ऋण असुली भएन भने हामी एकदम यहाँभन्दा अगाडिको ऐन चाहिँ एकदमै त्यो ऐनमा त्यति थिएन। अहिलेको ऐनले चाहिँ यो भाका ऋण भाका नाग्यो भने धेरै गाह्रो छ कि व्यवस्थापकलाई भयो, सञ्चालकज्यूहरूलाई। हामीले के पनि गल्ती नगरे पनि हामीले एउटा सजाय भोग्नुपर्ने अवस्था पनि अहिलेको ऐनले चाहिँ त्यो निर्धारित गरेको छ। त्यस कारणले अबका दिनहरूमा यहाँ बिग्रेको चिजलाई पनि अब हामीले कसरी सुधारेर लैजाने, हाम्रो संस्थामा यो कर्जा डुब्नुभन्दा अब यसलाई कसरी असुल गर्ने, यो जस्तै म अस्ति एक दिन मात्रै 1 घन्टा बसेको थिएँ, अब ऋण सक्दैन भन्ने कुरा पहिचान गर्ने तरिका पनि हाम्रो नारायण सरले धेरै कुराहरू सिकाएर जानुभएको छ होइन। त्यो कुरा पर्फेक्ट भइसक्नु भएको छ मलाई लाग्छ नारायण सरले। अझ पनि तपाईँहरूको एकदमै सहयोग र साथले तपाईँको जस्तै यहाँ सहकारी संस्था राम्रो भयो भने मात्रै राष्ट्रिय सहकारी बैङ्कलाई सहयोग पुग्ने हो होइन। यहाँको सहकारी संस्था राम्रो भएन भने, राम्रोसँग चलेन भने, ऋण डुब्यो भने, लथालिङ्गै भयो भने त राष्ट्रिय सहकारी बैङ्क पनि चल्न गाह्रो हुन्छ क्या। यहाँ सहकारीको राष्ट्रिय सहकारी सहकारी संस्थाहरू हो, त्यस कारणले सहकारी संस्था राम्रो भयो भने राष्ट्रिय सहकारी बैङ्क राम्रो हुन्छ। यहाँहरूले एकदमै राम्रोसँग आफ्नो संस्थाहरू सञ्चालन गरेर अबका दिनहरूमा यो लम्कीचुवा नगरपालिकाका सहकारीहरू चाहिँ यो ऋण जोखिम ऋण व्यवस्थापन तालिम लिएर अहिले चाहिँ यस्तो भयो है भन्ने किसिमको चाहिँ यहाँहरूले बनाउनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र